स्टेजमा उभिन लायकको भएका छौँ। सबभन्दा पहिला आज 10 अप्रेलको दिन भइरहेको जीएनडब्लूको तत्त्वावधानमा यो लोकसभा 2019 को लोकसभाको निर्णायक घडीमा आयोजन गर्नुभएको यो एउटा सभा हो। यस सभाको सभानेत्री, आजको मुख्य अतिथि आदरणीय दिदी लीलावती परियार, त्यसरी नै दुई विशिष्ट अतिथिगण, हाम्रा श्रद्धेय भाइ अजय एडवर्ड, उहाँलाई यहाँबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सहयोग बेगर सायद आज हामी सफल हुन सक्ने थिएनौँ। उहाँको अथाह परिश्रम छ यो झन्डाप्रति, अथाह सहयोग छ तपाईँ हामीमाथि। यसरी नै हामीलाई 80को दशकदेखि सहयोग पुर्याउनु हुने आदरणीय दिदी कमला दिदी, उहाँलाई पनि म नमस्कार गर्न चाहन्छु। त्यसरी नै आदरणीय भाइ, जसको मुटुको अपरेसन गरेर पनि रेस्ट गर्ने बेलामा, विश्राम गर्ने बेलामा यस्तो आपद विपद पार्टीमा आइरहेको देखेर सहन नसकेर आज हामी समक्ष आउनुभएको छ एमजी भाइ, उहाँलाई पनि प्रणाम गर्न चाहन्छु। आज आपाको सँगसँगै हिँडेर आपाले भन्नुहुन्थ्यो, अब लेखकको कलम तोप भएर पक्रिनुपर्छ, लेखकको कलम तोप भएर पड्किनुपर्छ भन्दा पनि त्यसै त्यसै तोप भएर गीतको गीतकार भएर कलाकार भएर लेखिदिने भाइ हाम्रा श्रद्धेय भाइ नागेन्द्रज्यू। त्यसरी नै आजको यो चुनावी सभालाई बुझ्न आउनुभएको सम्पूर्ण मेरा जीएनडब्लूका कर्मठ दिदीबहिनीहरू हो। जब जब अघि हाम्रा पूर्ववक्ताले भन्नुभयो, म 88 सालमा जन्मेको, यो हरियो झन्डाको इतिहास जब म 23 वर्ष पुगेँ तब मैले पढ्न थालेँ र प्राय प्राय म देख्छु हामी जस्तो बुढाबुढी कम्ती छौँ, कम्ती मात्रामा छौँ। अहिले 22, 23, 24 पुगेका युवती युवकहरू छन् र म तिनीहरूलाई भन्छु, आपाले जब गोर्खामाथि आपद विपद सङ्कट, आपद विपद सङ्कट आइराख्ने सम्भावना देख्यो, जब जब नर्थ इस्टबाट हाम्रा जातिहरू खेदिन थाले, त्यति बेला आपा नर्थ इस्टमा गएर, देहरादुन गएर, भाग्सु गएर, सबतिर गएर घुमेर आएर स्टडी गरेर 9 दिन 9 रात गुफा बसेर उहाँले तपाईँ र हाम्रो माटोको सुरक्षाको निम्ति 1980 को 5 अप्रेलमा महाकाल बाबालाई हरियो झन्डा र नरिवल अर्पण गरेर हाम्रो गोर्खाल्यान्डको आवाज बुलन्द गर्नुभएको हो। हो, हाम्रो गोर्खाहरूले दुईटा विश्वयुद्ध हामीले लड्यौँ। प्रथम विश्वयुद्ध पनि गोर्खा लडेको छ, दोस्रो विश्वयुद्ध पनि गोर्खा लडेको छ। तर तपाईँ र हामीले आफ्नो लागि दुईटा युद्ध हामीले अरूको लागि लडेको थियौँ भने आफ्नो युद्ध हामीले 80को दशकमा लडेको हौँ। र 28 महिनाको आन्दोलनमा त्यो कहानी नभनौँ, तर यहाँ टुरिस्टहरू आउँछ, घुम्छ, जब फर्केर जान्छ, तिमी कहाँ गयौ, कहाँ कहाँ गयौ भनेर सोद्धाखेरि म दार्जिलिङ गोर्खा पार्वत्य परिषद गएर आएँ भन्दा, ए दार्जिलिङ त गोर्खाको किपट रहेछ भनेर बुझ्छ। यसरी आपाको मार्गदर्शन हेर्नुहोस्, आपाको मार्गदर्शन हेर्नुहोस्। र म के भन्न चाहन्छु भने, हाम्रा गोर्खाहरू बुझेर होस् या नबुझेर होस्, सायद तपाईँ र हाम्रो भविष्यसँग खेलवाड गरिदियो, खेलवाड गरिदियो। हाम्रो आपाले ठिक ठाउँमा, ठिक ट्र्याकमा तपाईँ र हाम्रो भविष्यको लेल लानुहुँदै थियो, लानुहुँदै थियो। डिजेसी दियो। गोर्खा शब्द हाम्रो नमान्दा 40 दिन 40 रातको आन्दोलन फ्याँकेको थियौँ हामीले, बन्दी फ्याँकेको थियौँ, त्यो पनि सक्सेस। र बाध्य भएर गोर्खा सरकारले लुल्लु कर राखेर गोर्खा शब्द हालेको थियो। यस्तो गरिदिएको थियो। मधेसकोले के सोच्छ? गोर्खाहरू के हो? दलाल हो, कान्छा कान्छी हो, भाँडा मार्ने हो, यिनीहरू नक्कुर हो, स्लेभ हो भनेर सोच्यो। र आपाले डिजेसी 29वटा डिपार्टमेन्ट र कम्ती पैसा थापेर पनि चलाइदिनु भयो। आपाको कन्सेप्ट हेर्नुहोस्। आपाले भन्नुहुन्थ्यो, हाम्रो बस्तीतिर ठाउँ ठाउँमा अलैँची बनाउँछ, कुचो बनाउँछ, सुन्तला फलाउँछ, अदुवा फलाउँछ, तर यहाँबाट व्यापारी गएर कम्ती दाममा उनीहरूले किन्छ र परिश्रम गर्ने, पसिना बगाउने मान्छेले त्यो चिजको मूल्य पाउँदैन। र सबभन्दा पहिला यहाँनिर डेभलप गर्नु हो भने कम्युनिकेसन हुनुपर्छ, बाटोघाटो हुनुपर्छ भनेर आपाको सोच थियो। र बाटोघाटो चारतिर बनाइदियो। आपा हिँडेर आदिवासीको घोडामा त्यहाँदेखि हिँडेर तोदे ताङता पुग्नु भएको थियो, कालेबुङको त्यो भेगमा। फर्केर आउनु भयो, त्यति बेला भन्नुभयो, म त छक्कै परेँ बहिनी, खेतको कान्ला कान्लाबाट मादल बजाउँदै मादल बजाउँदै आउँछ दाजुभाइ दिदीबहिनीहरू। त्यो मादलको भाका मैले बुझेँ। र अब त्यहाँ बाटो चाहिएको छ। अब हेर्नुहोस् त, 12 घन्टामा घोडामा पुग्ने, 3 घन्टामा गाडीमा पुग्ने बनाइदिएको छ। र म त भन्छु त्यहाँको मान्छेहरूलाई, सुभाष घिसिङले के गर्यो भनेर भन्छ भने तोदे ताङतामा गएर सोध्नु, यो बाटो कसले बनायो भनेर। त्यसैले मुक्ति ब्रिज 17वटा बनाइदिएको छ। मुक्ति ब्रिज जहाँ कम्युनिकेसनको एकदमै खाँचो थियो, त्यो ब्रिज नबनाउँदाखेरि कति हाम्रो दाजुभाइहरू खोलाले बगाएको थियो, सौदा बोकेर आउने आमाहरूलाई डोकोसँगै यसरी बगाइदिएको थियो र 17-18वटा मुक्ति ब्रिज बनाइदिनु भएको छ। हामीले धेरै डेभलपमेन्ट गऱ्यौँ, तर डेभलपमेन्टभन्दा ठुलो कुरो हेर्नुहोस्, तपाईँ र हामीलाई भारतको 1 नम्बर नागरिकता दिनु भएको छ। 22 अगस्त 88मा दार्जिलिङ गोर्खा पार्वत्य परिषद हस्ताक्षर भयो। 23 अगस्तमा हाम्रो 88मा तपाईँ र हामीलाई सरकारले, केन्द्र सरकारले ग्याजेट नोटिफिकेसन दिएर प्रथम दर्जाको नागरिकता दिएको छ। त्यो हामीसँग छ। जब आसाममा हाम्रो खुनको दाजु मणिकुमार सुब्बालाई एमपीमा उठ्नु दिएन, यो विदेशी हो भन्यो, उठ्नु दिएन, तर उहाँले आपाले दिलाइदिनु भएको नागरिकता दिएर जित्यो केस र एमपी पनि जितेको छ। जब जब हामी यहाँ दार्जिलिङमा आन्दोलन गर्छौँ, अस्तित्वको लडाइँ गर्छौँ, माटो खोज्छौँ, हामी ओर्लिन्छौँ, त्यति बेला सबै भारतमा छरेको, विश्वमा छरेको गोर्खाहरूको पनि खुन उम्लिन्छ। उहाँले सहयोग पुर्याएको छ, किनभने blood is thicker than water। गोर्खाको खुन हो नि त। र मैले अघि पूर्ववक्ताले जुन भन्नुभयो, आपाको कुरा अलिकति हालिदिएको मात्रै हो। अब हेर्नुहोस्, आपालाई बचाउने कोसिस सबै सबै पहाडको शुभचिन्तकले गरेका थियौँ, तर अब ईश्वरको विडम्बना, सधैँभरि अमर हुँदैन कोही न कोही मान्छे। तर आपा बितेर पनि उहाँको छोरा हामीसँग हुनुहुन्छ। र अघि नै मेरा पूर्ववक्ताले उहाँको वर्णन गर्नुभयो। र हामीले राज्य सरकारसँग मिलेर काम गर्यौँ, राज्य सरकारलाई हामीले सघायौँ, तीन तीनवटा भोटमा सघायौँ। केले त्यहाँ सिग्नेचर छ, हस्ताक्षर छ। र त्यो बिल एज it is छ, पब्लिक डोमेनमा छ। जब तपाईँ हामी एक भएर हाम्रो म्यान्डेट हुन्छ, हामी बहुमतमा आउँछौँ, सजिलै त्यो बिल हामी निकाल्न सक्छौँ। र तपाईँहरूलाई 11 वर्षको आन्दोलनले के दियो सोच्नुहोस्। हामीले नसकेको होइन नि त। हिजो अस्ति मात्र पनि 17-16तिर पनि 105 दिनको बन्दी भयो। 105 दिनको बन्दीमा 13 जना भाइहरू शहीद भए। ती शहीद भएको भाइहरूलाई आतङ्कीको बुलेटले लगेको थिएन। कसको बुलेटले मर्यो? कसले हान्यो गोली? के हामी आतङ्कवादी थियौँ? के हामीले नचाहिने माग गरेको थियौँ? हाम्रो अधिकारको माग गरेको थियौँ त्यति बेला पनि। त्यो बुलेट कसको थियो त बुझ्नुहोस्। अनि शहीद हुने भाइहरूलाई ल पोस्टमार्टम भयो, एउटा भाइले झोला बोकेको थियो, त्यो झोलामा के पायो? दुईटा सुक्खा रोटी र चिम्पीको अचार। तर दुईटा रोटी र चिम्पीको अचार बोक्ने मान्छेले आतङ्कवादी हुन सक्छ? हुन सक्छ? र ती पोस्टमार्टम गर्ने दिदी पनि नर्स पनि लिएको थियो। त्यो देखेर त्यति ठुलो सेक्रिफाइस थियो ती भाइहरूको। आज त्यो भाइहरूको आत्माले हामीलाई सराप्छ, हामीले गल्ती गर्यौँ भने सराप्छ। दिदीबहिनी हो। र हामीले जब यो पहाडमा शान्ति स्थापना गर्नु चाह्यौँ, त्यो पछि कसको पनि आँट थिएन। यो 105 दिनको बन्दीलाई फिर्ता गर्ने, नर्मल ल्याउने कसैको आँट थिएन। सबै पार्टी एक भयौँ, सबै पार्टी एक मञ्चमा आएर we want Gorkhaland भन्यौँ। तर एउटा नेगोसिएसन त आउनु पर्यो नि त। जब दिल्लीमा गएर सबै पार्टीहरू गए, दिल्लीमा गएर भन्दा राजनाथ सिंहले के भनेको, गृहमन्त्रीले, दिदी खतरा है भनेको मतलब बङ्गाल आएछ, बङ्गालबाट आएछ भनेको नि त। बङ्गालबाट आएछ, हामी तयारी छौँ नेगोसिएसन गर्नु, शान्ति फर्काउनु भनेको हो नि त। फर्केर आए सबै नेताहरू, सबै पार्टीको नेताहरू फर्केर आए, कसैले नि पब्लिकलाई भनेन। तर हरियो झन्डाको नेताले विष म खान्छु जनताको लागि, पहाडको लागि, माटोको लागि, जातिको लागि विष म पिउँछु भनेर एउटा डायलग ओपन गरिदिनुहोस् भनेर पत्र पठायो। त्यति बेला पनि बङ्गालको मुख्यमन्त्रीले भनेकी छिन्, पहाडको सबभन्दा सिन्सियर पार्टी हो, प्रेसमा टिभीमा देखाएको थियो, पहाडको सबभन्दा सिन्सियर पार्टी हो GNLF। उहाँले हामीलाई चिठी पठाएको छ डायलग ओपन गरिदिनु भनेर, अब म डायलग ओपन गर्छु भनेर। त्यसले गर्दा हेर्नुहोस्, त्यसमा पनि हामीलाई आक्षेप लगायो, सायद 105 दिनमा यिनीहरूले नखोलेको भए बहरान हुने थियो भनेर। केही गर्दा ढल्दैन, तर हरियो झन्डामा सत्यता छ, सत्यता छ। हामीलाई कुनै छलकपट छैन। जातिलाई बचाउने, माटो फर्काउने मात्रै हाम्रो इन्टेन्सन हो, अरू केही पनि छैन। त्यति बेला त्यसो भन्यो। अन्त हामीले सिन्सियर रहेछौँ नि त, सिन्सियर रहेछौँ त। हामीले बङ्गाललाई तिन तिनपल्ट सघायौँ, उसले पनि त केही दिनु पऱ्यो नि त हामीलाई। हाम्रो अध्यक्ष महोदय हामीलाई एडवर्ड भाइ सर्वप्रथम मुख्यमन्त्रीसँग मिल्दाखेरि भाइले भन्नुभएको अरे, एडवर्ड भाइले भन्नुभएको अरे, म्याडम हाम्रो सिक्स सिड्युलको लागि भनेर। भाइ यहीँ हुनुहुन्छ, सोध्नुहोस्। त्यति बेला ट्याक ट्याक बजाएर सेक्रेटरीलाई त्यो फाइल लिएर मलाई बुझ भन्नुभएको अरे। र के छ उखान, गरिबलाई दिन्छु नभन्नु, रानीलाई लान्छु नभन्नु। हामीलाई आशा हुन्थेन नि त, त्यो फाइल खोज्नु हुन्थेन नि त। हामीले आश लाग्यो, हामी सघाउँदै गयौँ, सघाउँदै गयौँ। यति साह्रो नगरपालिका म्युनिसिपल भोट सानो भोट हो, यो त लोकल भोट हो नि। त्यति बेला नै क्लेम गर्यो 17वटा सिट 32वटामा। हामीले it's okay नै भन्यौँ, किनभने हामीलाई के चाहिन्छ, सायद सहयोग गर्छ होला भनेर। तर तपाईँ हामीमाथि बङ्गालले 1% पनि माया गर्दैन, 1% पनि माया गर्दैन, त्यो ख्याल गर्नुहोस्। 1% पनि माया गर्दैन, त्यो ख्याल गर्नुहोस्। साँचो कुरा हो, त्यो ख्याल गर्नुहोस्। अन्त हामीले सोच्यौँ, अध्यक्ष महोदयले भन्नुभयो, यहाँ एकपल्ट आउने भाग्य ममता यो लास्ट लास्टपल्ट हो। अन्त हामीलाई पनि बोलाएको छ, हामी म गएर बात मारेँ, कुरा राम्रो छ, पोजिटिभ छ र 22 तारिक बोलाएको छ मेमोरेन्डम लिएर हाम्रो मान्छे जानुभयो, पाँचजना जानुभयो, हामी पनि खुसी भयौँ। अरे, जब हाम्रो माग स्टेटले पुरा गर्दैछ भने हामी किन हात फाल्ने, किन हात फाल्ने भनेर, किन रिसिने भनेर हामी खुसी भयौँ। त उहाँहरूले दिएर आएपछि सायद दार्जिलिङ आएर कसले के भन्यो, कसले केही कुरा सुनायो हुनसक्छ। र उहाँको भोलिको भाषणमा टोन चेन्ज भयो, टोन चेन्ज भयो। तर हाम्रो युवा भाइलाई लाग्यो नि त, एडवर्ड भाइको छातीमा लाग्यो, अध्यक्ष मोहन घिसिङको छातीमा लाग्यो, निरज जिम्बाको छातीमा लाग्यो, सम्पूर्ण गोर्खाको छातीमा लाग्यो उसको ढाँटको राजनीति। र हामीले सोच्यौँ, अब हात मारेर हुँदैन र सम्पूर्ण पहाडको लोकल पार्टीहरूलाई एक मञ्चमा ल्याउँ, एक मञ्चमा ल्याउँ। अध्यक्ष महोदयको घोषणा हो यो। एक मञ्चमा ल्याएर झन्डा पन्साएर फन्काएर दिनलाई जातिको लागि एउटा मञ्चमा आउँ र एउटा हामीले क्यान्डिडेट तयारी पारौँ, जुन क्यान्डिडेटले चाहिँ तपाईँ हामीलाई नेतृत्व दिएर दिल्लीमा काम गर्नु सक्छ भनेर धेरैपल्ट हामी मिटिङमा बस्यौँ। हामी जाँदै थियौँ, किनभने सुगौली समितिले काटेको वाक हो। हामी भोकले आएको होइनौँ, हामी पैसा कमाउन आएको होइनौँ यहाँ, हामी भूमिसँगै आएको हौँ। हामी यहाँ चियाबारी हाम्रो बाजे बोजू रोपेको चियाबारी हो, हाम्रो बाजे बोजूको खुनले सिन्चेको जमिन हो, त्यो जमिनको मालिक हामी हो। त्यसै कारण हाम्रो हक छ, यो हरियो झन्डाको हक छ। बहुत काम गरेको छौँ हामीले। र हामीले एउटा मञ्चमा लिएर तयारी पार्दा नपार्दा कति नेताहरूले उनीहरूको क्यान्डिडेट हुनुपर्छ भनेर पार्टीले खदामा लगाइदियो। कतिजनालाई हामी सुन्दैछौँ, उनीहरूको छोरीहरूलाई दिल्लीबाट लिएर नर्थ बङ्गालमा काम दियो अरे, ऊ पनि नेता हुनु खोज्यो। अब उपाय के रह्यो त? हेर्नु त पर्यो नि त हामीले। हामीलाई त चुरोटको छैन, लालच छैन। जातिलाई कसरी उन्नति दिनु, कसरी बाटो जोगाउनु भन्ने मात्र हो हाम्रो धारणा। र अध्यक्ष महोदयले सोच्नुभयो, सबैले भन्छ बीजेपीसँग हात मिलायो, बीजेपीसँग हात मिलायो। हामीले पक्का मिलाएको हो, बीजेपीसँग हामीले हात मिलायौँ। किनभने नेसनल पार्टीमा हामी हारे पनि जिते पनि त्यो दरवाजा खुल्ला हुन्छ हाम्रो लागि। त्यहीँबाट न्याय दिन्छ। तपाईँ र हाम्रो भाग्यको कागजपत्र त्यहीँ छ। र भोलि त्यो दैलो उजाङ्गै हुन्छ नि त हाम्रो लागि, उजाङ्गै हुन्छ। अनि हेर्नुहोस्, हामीलाई धेरै आक्षेप आयो। जब हामीले बीजेपीसँग हात मिलायौँ त विनय गुटका मान्छेहरूले भन्यो, लाज लाग्दैन मोहनलाई, आमाको लास आउनु नदिएको, बाउलाई खेदेको, त्यसैसँग हात मिलायो भन्ने विमल गुरुङसँग। अरे, हाम्रो अध्यक्षलाई खेद्दा, आमाको लास ल्याउनु नदिँदा त्यो पनि त्यही थियो त, त्यो किन बोलेन? त्यो त्यही थियो, त्यसले किन अपोज गरेन? होइन र? र आज त जाति डुबिसक्यो, जाति डुबिसक्यो, बङ्गोपसागरमा डुब्न आँटिसक्यो। अब हामीले जाति हेर्ने कि इगो हेर्ने? के हेर्ने? यही प्रश्नमा अध्यक्षले निर्णय लिनुभएको हो। हामीले जब सबै दल गएर मिटिङ बस्यौँ, मिटिङ बस्दा पनि तपाईँहरूको के के छ भनेर सोध्नु भएको अरे कलकत्तामा। हामी नगए पनि इन्ट्रेस्ट छ र हामी सोध्छौँ, त्यो सोध्ने अधिकार हाम्रो छ, हामी क्याडर हौँ। र सोद्धा मैले के एन्सर पाएँ भने गोर्खाल्यान्ड गोर्खाल्यान्ड, जाते गोर्खाल्यान्ड, यो त हुँदैन भने। त्यति बेला हाम्रो कन्सेप्ट हो, हाम्रो अध्यक्ष महोदयको कन्सेप्ट हो permanent political solution. Sixth Schedule भनेको चाहिँ अरू पार्टी निस्किन्छ, सबैको लागि पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर राख्नु भएको यो हरियो झन्डाको नेताले हो। त्यसैले हामीले अघि लाँदै थियौँ, अघि लाँदै थियौँ। तर जब हामीले बीजेपीसँग हात मिलायौँ, बीजेपीसँग, त्यति बेला मान्छेले भन्यो, विमलसँग मिलायो। होइन, मैले अघि भनेँ त, जुन पार्टीबाट डाँडु पर्ने हुन्छ, कहाँ झोल दिनु, कहाँ चोक्टा दिनु, डाँडु पर्नु भन्नु थियो नापाले, त्यहाँनिर हामी गएको हो। र विमलले पनि सोच्नुपर्छ, हरियो झन्डाले उसलाई समातेर निकाल्दैछ, सहारा दिँदैछ। उसको टेक्ने खुट्टा थिएन, समात्ने हात थिएन, त्यही हरियो झन्डा दिँदैछ। सोच्नुपर्छ उसले पनि। भोलिको दिनमा यहाँ पनि र दार्जिलिङले कुन मार्गदर्शन गर्छ, गोर्खाको हित संकुचित हुँदैन, त्यो हेरेको हुन्छ। र हामीले सम्पूर्ण भागमा चलेको गोर्खाहरूलाई नै काम गर्नुपर्छ। हामीले प्रेसर दियौँ, हामी माग्नु गएको होइन, गिभ एन्ड टेक हुनुपर्छ। ठिक छ, हामी सघाउँछौँ, तर हाम्रो पनि डिमान्ड यो छ भनेर हाम्रा भाइहरूले राख्नु भएको बीजेपी सरकारसँग हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ। त्यो तपाईँहरूको मेनिफेस्टोमा हाल्नुपर्छ। 11 जनजातिको मेनिफेस्टोमा हाल्नुपर्छ। हाम्रो श्रमिक चिया बगानमा काम गरिरहेको मिनिमम वेजेस हाल्नुपर्छ, तब हामी सघाउँछौँ भनेर उहाँहरूले यस्तो भ्रष्टाचार दिएर उहाँको मेनिफेस्टोमा सङ्कल्प गरेर, पहिला पनि मेनिफेस्टो निकालेको थियो, त्यो एडिसनल, त्यो फेक थियो, त्यो फेक थियो। तर यो पालिको मेनिफेस्टो ओरिजिनल हो। तपाईँ र हाम्रो भाग्य बनिन्छ, अवश्य बनिन्छ। सायद म भन्छु, हाम्रो क्यान्डिडेट राजु बिष्ट भाइले भन्नुभयो, तल बिजनबारीमा यहाँको दुःख मैले सबै देखेँ, सबै देखेँ, सायद म आउनु ढिलो भएछ। ठिकै पनि उहाँको विचार ठिकै होला, तर म त भन्छु एउटा आमाको हिसाबले जे पनि हुन्छ, ऊ ईश्वरको कृपाले हुन्छ। सायद हाम्रो भूमिको जन्म कुण्डलीको स्टार अब काटिन्छ, अब हुन्छ। किनभने जब बीजेपीले उहाँको मेनिफेस्टोमा 11 जना जनजातिलाई उनीहरूले ट्राइबलमा हाल्ने, जनजाति बनाउने 11 जना जातिलाई, अनि तपाईँ र हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हालिदिनु भएको छ। जे नै आओस्, हामीलाई विदेशीको लाञ्छना नलागोस्, हाम्रो नानीहरूले घरिघरि "We want justice" भन्नु नपरोस् फ्युचरमा। अनि स्थायी समाधानको लागि नै हामी अघि बढेका छौँ। अनि श्रमिकहरूको मिनिमम वेजेसको लागि अस्ति हाम्रो पीएम आउनुभयो सिलगढीमा, उहाँले भन्नुभयो, हाम्रो राज्य आसाममा छ र आसामका श्रमिकहरूलाई हामीले 305 रुपियाँ वेजेस दिएको छौँ। जहाँ जहाँ हाम्रो सरकार बनिन्छ, हामी श्रमिकको वेजेस बढाउँछौँ भन्नुभएको छ। त्यसको भनाइ बुझ्नुभयो? त्यसको महत्त्व बुझ्नुभयो? उहाँको भनाइको तात्पर्य के हो? एमपी त जित्छौँ नै जित्छौँ, तर अझै पनि छ, सरकार बन्नलाई हामीलाई एमएलएको जरुरत छ। जब एमएलए सरकार आएपछि श्रमिकहरूले न्याय पाउँछ। यो हो कुरा। र यो भोटै होइन, सम्पूर्ण नारीहरू आउनु भएको छ। म के भन्छु भने, प्रत्येक घरमा आमाहरू हुनुहुन्छ। आमा निस्केपछि बुढा निस्किन्छ, बुढा निस्केपछि छोरा आउँछ। यसरी नै हामी एकत्र हुन्छौँ। आमाको भूमिका ठुलो छ। आमाले घर संसार चलाउनुपर्छ। आमा ठिक छ, आमाको संस्कार ठिक छ भने त्यो घर मन्दिर बनिन्छ। आमा ठिक छैन भने त्यो घर भत्ताभुङ्गै हुन्छ। र आमा ठिक छ भने, आमा ठिक छ भने घर मन्दिर बनिन्छ। घर, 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 घर राम्रो हुँदै हुँदै गाउँ राम्रो बनिन्छ। गाउँ गाउँ राम्रो भयो भने सहर राम्रो बनिन्छ। सहर सहर राम्रो भने जिल्ला राम्रो बनिन्छ। जिल्ला राम्रो भने राष्ट्र राम्रो बनिन्छ। र